सहकारीमा भएको बेथिति जाँचबुझ आयोग 2082 को प्रतिवेदन भर्खरै सार्वजनिक भएको छ। कस्तो बनेको छ प्रतिवेदन?
हस्, धन्यवाद। हामी बेथिति आयोगमा हामी चाहिँ दुईजना विज्ञ सदस्य अनि एकजना पूर्व प्रशासक, एकजना कानुन सेवाको एकजना र त्यसपछि पूर्व न्यायाधीश, उच्च अदालत न्यायाधीश, हामी 5 सदस्य टिम थियौँ। त्यसमा म चाहिँ एउटा सहकारी क्षेत्रमा लामो अनुभव सँगालेको हिसाबले विज्ञ सदस्य रूपमा काम गरेँ। अब नामैबाट पनि बेथिति होइन, सहकारी संस्थाहरू अब एकपछि अर्को समस्याग्रस्त हुँदै गए अनि बचतकर्ताहरूको पैसा फिर्ता गर्न सकिएन। कतिपय सहकारी संस्थाहरू दूरदराजमा बन्द अवस्थामा रहे। यी आदि कारणहरूले गर्दाखेरि नियमन निकायहरू पनि त्यति प्रभावकारी हुन सकेनन्। यो कारणले गर्दाखेरि चाहिँ के कसो कारणले, के कति कारणले सहकारीमा बेथिति भयो त, बेथितिमा को जिम्मेवारी हो त, कसो कारणले यो बेथिति देखा पर्यो त? किन हिजो हामी त सहकारी त एउटा राज्यले अर्थव्यवस्थाको तीन खम्बा होइन, सरकार, निजी क्षेत्र र सहकारी भनेर सहकारीलाई अझ यो त दूर दराजसम्म पुग्न सक्ने, गरिबी निवारण गर्न सक्ने, महिलाको हक अधिकारको लागि लड्न सक्ने, महिलाहरू मिलेर खोलेको सहकारीले महिला सशक्तिकरणमा काम गर्ने, यस्ता राम्रा कुरा सुनिरहेको थियौँ। राज्यले नै, संविधानले पनि यसलाई एकदमै यसलाई चाहिँ पहिचान गरेर यो एउटा आधार हुन्छ हाम्रो चाहिँ गरिबी निवारण।
त्यो पनि विश्वका केही मुलुकमा मात्रै।
हो। अनि फेरि कुनै कुनै विश्वको केही देशहरूमा पनि कतिपय ठाउँमा त सहकारी त्यति प्रभावकारी छैन, तर कतिपय देशहरूमा चाहिँ भारत, चाइना, अब एकदम विकसित देशहरू कोरिया, जापान होइन, क्यानाडा जस्तो देशहरूमा पनि, अब जर्मनी देशहरूमा पनि यो सहकारी नमुना चाहिँ सहकारी चाहिँ अर्थव्यवस्थाको सहकारी मोडेल चाहिँ सफल देखिएको हुनाले नेपाल सरकारले यसलाई अङ्गीकार गर्यो। तर अहिलेका दिनहरूमा चाहिँ यसमा व्यापक बेथितिहरू देखा पर्यो होइन। बेथितिको कारणहरू के के हुन्, यसलाई अलि निराकरण कसरी गर्न सकिन्छ, यो बारेमा चाहिँ हामीले अध्ययन गऱ्यौँ। विशेष गरी माघमा यो माघको 4 गते यो आयोग बनाएको थियो। हामीलाई 3 महिनाको समय दिएको थियो र हामीले चाहिँ गठन भएको भोलिपल्टैदेखि चाहिँ यसो काम सुरु गरेँ। अनि मलाई चाहिँ सजिलो के हो भने योभन्दा पहिला पनि यस्ता आयोगहरू अनगिन्ती बनाएको थिएँ। यो चाहिँ 11औँ हो होइन। अनि 10औँ म चाहिँ भोलिपल्टदेखि यो 10वटा रिपोर्ट लिएर कसले के भनेको छ त, अनि यो व्यथिति त पहिला पनि देखिन पर्ने हो, आज मात्रै नआउनु पर्ने हो, पहिलाको आयोगहरूले के के भनेको छ, त्यसको कारण पनि के भयो, त्यसरी चाहिँ कामको सुरुवात गरियो होइन। त्यसरी सुरुवात गर्दै गर्दाखेरि व्यथिति खोज्दाखेरि चाहिँ हामीले कसरी गऱ्यौँ त भन्दाखेरि हाम्रो कार्यदेशमै के भनेको थियौँ भने दर्ता गर्दा के व्यथिति भयो, यसको कार्यक्षेत्र विस्तार गर्दा के व्यथिति भयो, अथवा सेवा केन्द्र विस्तारमा व्यथिति भयो कि, अथवा सहकारीहरूले नियमित गर्नुपर्ने साधारण सभा अथवा लेखा परीक्षण यी आदि कुराहरूमा व्यथिति भयो, कुन ठाउँमा बढी व्यथिति भयो त भन्दाखेरि हामीले चाहिँ सुरुवात चाहिँ के गर्यौँ त भन्दाखेरि सहकारीलाई व्यथितिमा जान नदिनको लागि हेर्न पनि निकाय त राज्य नै हो नि त होइन। जनताको सुरक्षा गर्ने, जनताको पैसा सुरक्षा गरिदिने, यो राज्यले अङ्गीकार गरेको एउटा मोडेल भए हुनाले नियमनकारी निकायले चाहिँ के भूमिका गर्नु पर्थ्यो, के भूमिका गरेन र के व्यथिति आयो त नियमनकारीको कारणले भनेर हामीले खोताल्दाखेरि सबभन्दा ठुलो व्यथिति चाहिँ नियमनकारी निकाय हाम्रो राज्यको संरचनाभित्रै देखियो क्या, संरचनाभित्रै ठुलो व्यथिति देखियो। कसरी त भन्दाखेरि सहकारी संस्था भनेको यसको चाहिँ फिलोसफी, यसको फिलोसफी नै के हो त भन्दाखेरि यो चाहिँ जहाँ राज्य पुग्न सक्दैन, जहाँ निजी क्षेत्र पुग्न सक्दैन, समुदायका मान्छेहरू मिलेर आफ्नो समस्या समाधानको लागि एकजुट भएर गर्ने काम। हामीले सहकारीको कुरा नेपालमा जोड्दाखेरि धर्म, बकारी, पर्म लाउँदा झापाको मान्छेले जुम्लाको मान्छेसँग पर्म लाउँदैन नि त, झापाकोले पर्म लाउँदा झापाकैसँग लाउँछ। नेवारहरूको गुठी जहाँ छ त्यहीँ हुन्छ, नेवारहरूको गुठी अधिराज्यभरि त हुँदैन। अनि त्यस्तो मोडेलमा सहकारी अगाडि जानुपर्नेमा राज्यले एउटा के गर्यो त भन्दाखेरि पहिला कुरो हाम्रो जस्तो देश जहाँ 3 करोड जनसङ्ख्या छ, 753 वटा पालिका छ भने हाम्रो देशलाई 33,000 सहकारी चाहिन्छ। 33,000 सहकारी दर्ता गरेर अनि त्यसको हामी रेखदेख गर्न सक्छौँ। जबकि नेपाल राष्ट्र ब्याङ्कले हेर्ने ब्याङ्क वित्तीय संस्था 107 छ। तपाईँ नेपाल राष्ट्र ब्याङ्कको चाहिँ इन्फ्रास्ट्रक्चर हेर्नुहोस्, स्रोत साधन हेर्नुहोस्, हरेक प्रदेशमा कार्यालय, अनि एकदम योग्य मान्छे छ, त्यस्तो सबै सुविधा सम्पन्न छ। त्यस नेपाल राष्ट्र ब्याङ्कलाई त 107वटा संस्था हेर्दा त बेला बेला कुनै कुनै ब्याङ्क वित्तीय संस्थाहरू समस्यामा देखिन्छन्, घोटाला भएको देखिन्छ, टेक ओभर गर्नुपर्छ भनेदेखि तपाईँको राज्यले के सोचेर यति अनगिन्ती सहकारीहरू दर्ता गरे त?
टेक ओभर गर्नुपर्छ,
नम्बर 1, त्यो दर्ता गर्दाखेरि हाम्रो देशको लागि हाम्रो समुदायलाई कतिवटा सहकारी चाहिन्थ्यो त्यो कुरा विचारै नगरिकन तपाईँ सहकारी कसैले खोल्न आयो भने, जस्तो एउटाले ब्याङ्क खोल्यो, ब्याङ्कले के भन्छ सम्भाव्यता अध्ययन प्रतिवेदन ल्याऊ, तिमीसँग सञ्चालक हुनको लागि तिमीसँग योग्यता छै छैन, खै हेरौँ भन्छ। हाम्रो त आँखा चिम्लेर सम्भाव्यता अध्ययन चाहिँदैन। र काठमाडौँको बानेश्वरमा कतिवटा सहकारी चाहिन्छ त? यहाँ एउटा 5वटा भएपछि अब छैटौँ खोल्ने कि नखोल्ने? र त्यो सञ्चालक बन्ने मान्छेहरू चाहिँ त्यहाँको स्थानीय निकायको मान्छे हो कि होइन, त्यहीँ बसोबास गर्ने हो कि होइन, अलिकति त्यो सहकारी चलाउने ज्ञान भएको मान्छे हो कि होइन, उसँग सहकारी खोल्नेको उद्देश्य कारण थाहा चाहिँ छैन उसलाई, किन चाहियो त त्यहाँ थप सहकारी भन्ने कुराको एउटा विश्लेषणै नगरिकन, अध्ययनै नगरिकन, ऐनले त भनेको छ कार्ययोजना ल्याऊ, 3 पुस्ते ल्याऊ, सब भनेको छ, तर कहाँनिर अब कता भन्नु। अब अहिले चाहिँ हामीले अलिकति दर्ता हुँदाखेरि कसको के जिम्मेवारी थियो, कसले पुरा गरेन भन्ने कुरा पनि हामी रिपोर्टमा त्यो कुरा पनि खुला छौँ होइन। यो कुरा हुनुपर्थ्यो, यो कुरा प्रक्रिया पुगेन, त्यसले गर्दाखेरि आज यो बेथिति दर्ता गर्दामै बेथिति भयो। दर्ता गर्दा एउटा जुन स्थितिमा हुन पर्थ्यो, जुन हिसाबले दर्ता गर्नुहुन्थ्यो, दर्ता गर्दा जुन जुन कुरा बुझ्न पर्थ्यो त्यो कुरा बुझिएन, हेफाजारले नै भयो, हेफाजारले नै भयो।
ह्याफाजार्डली भयो भन्ने खोज्नु।
त्यो
जस्तो जन्म दिने अभिभावकहरूले कति सन्तान आवश्यक छ भन्ने कुरामा परिवार नियोजन गर्नुपर्ने, सहकारीको नियोजन भएन,
हो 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 भएन भएन। अथवा योजना भनिदिउँ न, नियोजन शब्द अलिकति नराम्रो होला, योजना चाहियो नि त। अब हाम्रो यो आर्थिक वर्षमा आएपछि 46 48सम्म आइपुग्दा हामीसँग 1000 छ भने यसलाई 3000सम्म लाने, बिस्तारै लाने, भएकोलाई पहिला जोगाउँदै ल्याउने, अनि पुगेन भने जहाँ भएकोले सेवा दिन सक्दैन त्यहाँ एउटा दुईवटा वर्षमा 5वटा थप्ने, यस्तो हुन पर्ने।
म्यापिङ गर्नु पर्थ्यो पहिला।
म्यापिङ गर्नु पर्थ्यो, अध्ययन गर्नु पर्थ्यो, सम्भाव्यता अध्ययन हेर्नु पर्थ्यो, सहकारी सञ्चालन गर्ने सञ्चालकको योग्यता हेर्नु पर्थ्यो, ती कुराहरू केही हेरिएन। अनि जब दर्ता गरेँ, ल अरू कुरा, ल यहाँ सहकारी विभाग काठमाडौँ छ होइन, काठमाडौँ भएको सहकारी विभाग जुम्लामा हुम्लामा गएर चाहिँ उसले चाहिँ ल वर्षमा गएर अध्ययन गर्न सकेन। अनि उसले दर्ता गरेको सहकारी संस्थाले त साधारण सभा गर्यो गरेन, लेखा परीक्षण गर्यो गरेन, गरेको सहकारी अरू केही नभए भने टिक त लाउन सक्थ्यो नि, अडिट रिपोर्ट आयो कि आएन, साधारण सभा भयो कि भएन, एउटा टिक लाउन सक्थ्यो। बिस्तारै त्यो अडिट रिपोर्टलाई चाहिँ डिजिटाइज गर्न सक्थ्यो होला, डिजिटाइज गर्दाखेरि त्यसको विश्लेषण गर्न सक्थ्यो होला। अब कोपोमिस भन्ने छ, कोपोमिसमा चाहिँ साधारण सभा गरेको विवरण राख्ने, अडिट रिपोर्ट राख्ने त्यो ठाउँ छ। तर कोपोमिसमा हजुरको कोपोमिसमा चाहिँ कतिवटा संस्थाको दर्ता भए, के के रिपोर्ट आएको छ, कतिवटाको आएको छैन, ती कुराहरू पनि अब हुन त तपाईँको जग्गा रोका गर्नु पऱ्यो, के गर्नु पऱ्यो भने कोपोमिसमा दर्ता भएको छैन भन्ने केही कुराहरू छन् पछिल्लो समय।
अहिले पछिल्लो समय यो हो।
तर त्यो पनि त हामीले चाहिँ कोपोमिसको राम्रोसँग अध्ययन गर्दाखेरि यसले जुन किसिमको सूचना सहकारीको बारेमा दिन सक्थ्यो त्यो कुरा दिन सकेन। त्यसो हुनाले सहकारी चाहिँ सहकारी बेखबर छ क्या। तपाईँलाई अहिले भन्ने हो भने 33,000 सहकारीहरूमध्ये नियमित कति चलेका छन्, कतिले साधारण सभा गरेका छन्, कति चाहिँ अनियमित छन्, बन्द छन् भनेर राज्यसँग डाटा छैन होइन। अहिले समस्याग्रस्त भए, माइती घरमा आए, जुलुस लगाए, त्यो त हामीले देख्यौँ। दूर दराजमा जुलुस गर्न नसक्ने, नारा गर्न नसक्ने दूर दराजका मान्छेहरू यति छन् कि उसको आवाज चाहिँ काठमाडौँको मोफसलमा सुनिएको छैन। त्यसरी चाहिँ त्यहाँ चाहिँ लाखौँ लाख मान्छेको करोडौँ रुपियाँ चाहिँ त्यो डुबेको छ। त्यसमा राज्य पनि बेखबर छ, बचतकर्ता कहाँ उजुरी गर्ने त्यो पनि थाहा छैन। कहिले हामी जाँदा गर्दा कतै चिया खाने बेलामा कुरा गऱ्यो भने मेरो पनि यति पैसा थियो, एकचोटि म चिया खान गएको ठाउँमा चाहिँ 16वटा पासपोर्ट ल्याएर देखाएँ, सर यसको चाहिँ मध्ये सरलाई केही थाहा छ हेरिदिनु न भने। अब तपाईँहरू यसको अफिस छै छैन भने सबै अफिस थियो, अहिले गयो, अनि गयो भनेपछि उसलाई त्यति थाहा छ कहाँ गयो, मेरो पैसा कसरी फिर्ता लिने, त्यो मान्छे कहाँ हो, कता हो, के हो, त्यस्तो बेखबर चाहिँ छ होइन। अनि मैले उहाँलाई सोधेँ, यो तपाईँलाई 16वटा पासबुक चाहिँ किन चाहियो त, दुईवटा भए हुन्थ्यो होला, एउटा भए हुन्थ्यो होला भन्दाखेरि सदस्यहरूमा पनि चेतनाको कमी छ क्या, वित्तीय साक्षरतै छैन। मैले सदस्य बन्नुभन्दा पहिला के के कुरा विचार गर्नु, यो अध्यक्ष को हो, सञ्चालक को हो, यसलाई विश्वास गर्न मिल्छ मिल्दैन, मेरो घरमा भएको पैसालाई यसलाई दिन हुन्छ कि हुँदैन, यो कुराहरू चाहिँ बचतकर्ताहरू पनि बेखबर भयो। अब राज्यले अब के गर्नु पर्यो त भन्दाखेरि यो बेथिति दर्ताको बेथितिलाई हेर्दाखेरि अब म त के भन्छु भने मेरो प्रारम्भिक तथ्याङ्कले के भन्छ भने यहाँ हामीले हुन त त्यो त हाम्रो कार्यदेशभन्दा अलिक बाहिर हो, 33,000 सहकारीहरूमध्ये 70% सहकारीहरू कि निष्क्रिय छ कि बन्दै भएको छ, भनेपछि बाँकी 30% मात्रै छ। अब त्यो 70,000को नि त खोज खबर त गर्नु पऱ्यो नि, दर्ता खारेजी गर्नु पर्ला, त्यसलाई अलिअलि पैसा त्यसको सम्पत्ति छ भने नजिकको संस्था ल्याएर मर्ज गरिदिनु पर्ला, एउटा यो क्लिन अप गर्नुपर्छ। हाम्रो सहकारीको तथ्याङ्कलाई क्लिन अप गरेर बाँकी कति हो त 70,000 के 33,000 70% फालिसकेपछि बाँकी अब 5-6 हजार 7 हजार छ भने बाँकी फालेर त्यसलाई चाहिँ अनि ल अब चाहिँ त्यसको चाहिँ साधारण सभा गर्ने, लेखा परीक्षण गर्ने, बाँकीको सहकारीको सम्पत्ति कसरी व्यवस्थापन गर्ने, दायित्व कसरी व्यवस्थापन गर्ने, जति उठ्छ त्यो बचतकर्ता पैसा फिर्ता गर्नु पर्यो, त्यो काम चाहिँ अबको दिनमा राज्यले गर्नु पर्यो। र दर्तामा एउटा व्यथिति भयो, एउटा कुरा होइन। अर्को दोस्रो पहिलो व्यथिति, दोस्रो व्यथिति कहाँ भयो त भन्दाखेरि कार्यक्षेत्र र सेवा केन्द्र।
पहिलो कुरा
हामीले योसम्म पायौँ कि एकै दिन 20वटा सेवा केन्द्र खोल्ने चाहिँ टिप्पणी पास भएको ल एकै दिन, जबकि ब्याङ्कले, राष्ट्र ब्याङ्कले एउटा ब्याङ्कको एउटा शाखा खोल्न पर्यो भने 6 महिना लगाउँछ।
एकै दिन
एउटा टिप्पणीको भरमा एकै दिन एउटा सहकारी 20वटा। पहिला कुरा त सहकारी भनेको जिल्लैभर देशैभर चल्ने संस्थै होइन, यो समुदायमा आधारित अघि नै हामी भन्यौँ एउटा समुदाय कम्युनिटी बेस भएर काम गर्ने हो भने पर्मको कुराहरू जोडिसक्यौँ अघि नै होइन।
पर्मको कुरा र गुठीका कुरा
अब त्यसरी सेवा केन्द्र खोल्न दिनु, देशैभर कार्यक्षेत्र राख्न दिनु चाहिँ यो एकदमै ठुलो व्यथिति भयो। हामीले यहाँ समस्याग्रस्त सहकारीको कुरा गर्ने हो भने धेरैजसो समस्याग्रस्त सहकारी संस्थाको कार्यक्षेत्र देशैभर छ। हेर्नुहोस् है, धेरैजसो समस्यामा आएको सहकारी संस्थाहरूको चाहिँ सेवा केन्द्र चाहिँ आफ्नो एक ठाउँभन्दा अर्को ठाउँहरूमा छ। यो त सहकारी भनेको त मन मिल्ने चिन्ने मान्छेहरू बसेर चल्ने भएपछि त सेवा केन्द्रको कन्सेप्टै यहाँ आउनु नहुने हो नि होइन। कस्तोमा चाहिँ हुन सक्थ्यो भने सेवा केन्द्र चाहिँ हुँदै हुन्न म भन्दिनँ, बचत ऋणको काम गर्नेलाई सेवा केन्द्र चाहिँदैन। जसले चाहिँ अब डेरी खोल्छु भने होइन, डेरी खोल्न पर्यो, डेरी चलाउने सहकारीहरूले चाहिँ दुध सङ्कलन गर्नु पर्यो नि, उसले सङ्कलन केन्द्र राख्नु पर्यो क्या। जुम्ला सदरमुकाममा उसले डेरी राख्यो भने जुम्लाको दूर गाउँ गाउँमा दुध त क्यानमा हालेर ल्याउनु पर्यो, त्यहाँ चाहिँ उसले चाहिँ सेवा केन्द्र खोल्न सक्यो। तपाईँ एउटा चाहिँ ठुलो एउटा चाहिँ फलफुलको चाहिँ फ्याक्ट्री गर्नुहुन्छ, सुन्तलाको फ्याक्ट्री गर्नुहुन्छ, सुन्तलाको जुस बनाउनुहुन्छ भने काठमाडौँमा फ्याक्ट्री राख्नुभयो अथवा चितवनमा राख्नुभयो भने धरानको सुन्तला, सङ्खुवासभाको सुन्तला, गोर्खाको सुन्तला ल्याउनु पऱ्यो नि, त्यो ठाउँमा सङ्कलन केन्द्रहरू राख्ने, त्यो सेवा केन्द्र राख्ने, त्यो कुराहरू बरु सङ्कलन केन्द्रसम्म भन्न सकिन्छ होइन। तर सेवा केन्द्र भोलि गएर हामीले चाहिँ कुनै अब चाहिँ मल फ्याक्ट्री खोल्यौँ भने मलको चाहिँ होइन बिक्री गर्ने आउटलेटहरू खोल्न सकिएला। भोलि गएर कुनै कुनै ठुलो कृषिसँग सम्बन्धित काम गर्नु पर्यो, कृषिको तरकारी सङ्कलन केन्द्रहरू आयो, त्यो हिसाबमा चाहिँ त्यसलाई सेवा केन्द्र भन्नुहोस् अथवा सङ्कलन केन्द्र भन्नुहुन्छ। हाम्रो नेपालमा त अझ विडम्बनाको कुरो के छ भने तपाईँ सहकारी संस्थाको प्रकार हेर्नुभयो भने चाहिँ कृषि पनि छ, मह पनि छ, दुध पनि छ, फलफुल पनि छ, तरकारी पनि सब छ, सब छ, काम गर्ने सबै बचत ऋण। हेर्नुहोस् है, त्यो अर्को व्यथिति। हाम्रो चाहिँ जुन हिसाबले सहकारी कामै भएन, उद्देश्य एकातिर काम अर्कोतिर, उद्देश्य एकातिर काम अर्कोतिर भयो।
उद्देश्य अनुसारको काम भएन।
अब त्यो एउटा एकातिर त्यो व्यथिति छँदैछ भने अर्को व्यथिति चाहिँ यो चाहिँ सेवा केन्द्र र पहिला त खोल्नै दिन हुन्न थियो, दियो भने पनि उसको आवश्यकता र औचित्य हेरेर एकदम सीमित मात्रामा दिन पर्थ्यो। नेपाल अधिराज्यभरि भन्ने त हुँदै हुँदैन, प्रदेशभरि।
तपाईँलाई मैले यहीँ रोकेँ। तपाईँले यसो भन्दै गर्दा अहिले हामीले सहकारीहरूलाई हेऱ्यौँ भने 1,50,000, 40,000, 70, 80,000 सदस्य भएका, देशभर कार्यक्षेत्र भएका अथवा धेरै जिल्ला अथवा प्रदेशहरू समेटेका सहकारीहरू राम्रा नमुना बचत ऋणको कारोबार गरेका र एसिया स्तरको ब्रान्डिङ पाएका सहकारीहरू, उदाहरणीय सहकारीहरू समुदायमा आधारित सदस्य केन्द्रित पनि छन्, उनीहरूलाई अन्याय हुँदैन?
हो, यो कुरा तपाईँले चाहिँ एकदमै एकदमै गहकिलो र राम्रो प्रश्न सोध्नुभयो होइन। यो चाहिँ कस्तो हुन्छ भने पहिला कुरा त हामी के भनौँ, हामी तथ्याङ्कमा बोल्छौँ है त। 33,000 सहकारी मध्ये त्यस्ता सहकारी 10% छन् त भन्दाखेरि अहिले तपाईँ पनि एकछिन त औँला भाँच्नुहुन्छ, त्यहाँ एउटा देखाएको थिएँ, त्यहाँ एउटा देखाएको थिएँ, त्यहाँ एउटा देखाएको थिएँ। अनि सोसियल साइन्समा के भन्छ भने यदि कुनै चिज 10% सफल छ भने त्यसलाई सफल मानिँदैन क्या। त्यो 33,000 सहकारीको 10% भनेको 3,300 भयो नि त। 3,300 राम्रै भए पनि बाँकीको के छ त हालखबर, बाँकी राम्रो छ कि छैन भनेर हेर्नुपर्ने हुन्छ। यहाँ त तपाईँले भनेको सहकारीहरू त औँलामा गन्ने छ, 10वटा होला, 20वटा होला, नाम एउटाको अर्को लिने काम किन गर्ने, 20-30 अनि तपाईँले भन्नु ब्रान्डिङ पाएको भन्नु, ब्रान्डिङ पाएको चाहिँ 100वटा पनि छैन। त्यो भने नगर्ने सङ्ख्या हो होइन, नगर्ने सङ्ख्या हो। तर उदाहरणको लागि यस्तो पनि हुन सक्दो रहेछ भन्ने कुरा। तर यहाँ एउटा गहन कुरा चाहिँ यहाँ के छ भने हामीले चाहिँ यस्तो सङ्घ संस्थाको कुरा गर्दाखेरि प्रणालीगत भन्छ, सिस्टेमिक हिसाबले सोच्नुपर्छ भन्छ क्या। प्रणालीगत भनेको कस्तो त भन्दाखेरि अहिले तपाईँले अहिले नाम तपाईँले नाम त लिनु भएन, इङ्गित गरेका संस्थाहरू, ती संस्थाहरूको के छ त अहिले त्यसको सिओ राम्रो छ क्या, त्यसको चाहिँ सञ्चालक राम्रो छ। भोलि गएर त्यो सिओको ठाउँमा भ्रष्ट सिओ आयो भने त्यो प्रणालीले कन्ट्रोल गर्नुपर्छ क्या। हाम्रो सहकारी त प्रणाली नै भएन। अब अहिले आएर के छ भने अब विभाग, अब डिभिजन सहकारी कार्यालय विभाग थियो, डिभिजन सहकारी कार्यालय हुँदा नि समस्या एकदम छँदै थिएन भन्दिनँ म। 38वटा डिभिजन सहकारी कार्यालयलाई अहिले जिरो बनाइयो होइन, जिरो बनाइयो। त्यसपछि विभागले त्यत्रो हेर्न सकेन। अहिले प्राधिकरण आयो नि हजुरको, प्राधिकरण आयो, प्राधिकरणको तपाईँ इन्फ्रास्ट्रक्चर स्रोत सुविधा हेर्ने हो भने त आउन जन्मन त जन्मियो, तर चाहिँ उसले के त यति धेरै संस्थाहरूको नियमन गर्न सक्छ त? यो फेरि प्रश्न चाहिँ उठिया छ होइन। अब भन्नाले के भने मैले के भन्न खोजेको भने प्रणाली भएदेखि राष्ट्र ब्याङ्कको के हुन्छ भने अहिले भन्नु अहिले राष्ट्र ब्याङ्कको चाहिँ कुनै कुनै संस्थाहरू टेक ओभर गर्ने बेला उसको प्रणालीले काम गर्ने भयो नि त। खोइ त सहकारीको प्रणाली अहिले तपाईँले राम्रो भनेर अहिले तपाईँको चाहिँ ए ग्रेड आइरहेको संस्थाहरू भोलि प्रणालीभित्र परेन भने त फेरि बिग्रिन सक्छ होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ अब यो चाहिँ अहिले एउटा नगर्ने रूपमा राम्रालाई हामी नराम्रो नभनौँ, त्यसबाट हामी सिकौँ। तर यो क्षेत्रमा एउटा रेगुलेसनको पनि प्रणाली बनाउनुपर्छ। त्यो बनिसके
राम्राको प्रभावको तुलनामा नराम्रोको इम्प्याक्टको म्याग्निच्युड बढी भयो,
एकदमै बढी भयो। जति राम्रो भनेको छ त्यसलाई राम्रो भन्नको लागि चाहिँ पुग्दो नम्बरै छैन क्या, त्यसो भने मैले होइन। दोस्रो कुरा भने अनि समुदायको कुरा पनि गरेँ। अनि अर्को कुरा चाहिँ तपाईँको जब यो हाम्रो चाहिँ राज्य सङ्घीयतामा गयो नि होइन, सङ्घीयतामा गएपछि अर्को एउटा चाहिँ अलिकति अब एउटा चाहिँ हल्ला के हो भने अब सङ्घीयता पालिकालाई अधिकार बनाउने, सिंहदरबार चाहिँ गाउँ गाउँमा लाने, विकेन्द्रीकरण गर्ने, त्यो सैद्धान्तिक रूपमा नराम्रो कुरा होइन, राम्रो कुरा हो होइन।
विकेन्द्रीकृत गर्ने अधिकार,
अधिकार चाहिँ गाउँमा जानु भन्ने कुरा कसले नराम्रो भन्नै मिल्दैन, राम्रो कुरा हो। तर यहाँ के भयो भने लान त लाने गाउँमा, तर गाउँमा त्यो लाँदाखेरि वित्तीय संस्थाहरूको चाहिँ नियमन गर्नको लागि त्यो सिप पनि जानु पऱ्यो क्या। दक्ष व्यक्तिहरू चाहिँ काठमाडौँ बस्ने, अधिकार चाहिँ उता लैछ, अधिकार प्रयोग गर्नलाई ज्ञान पनि चाहियो क्या। अनि त्यो भएको हुनाले यो सहकारीको जुन नियमन क्षेत्र पालिका, प्रदेश र सङ्घ भन्यो नि, यसमा पनि पुनर्विचार गर्नुपर्छ। किन त भन्दाखेरि बहुनियमन पनि भयो एउटा, बहुनियमन हुँदाखेरि त्यसले पनि अर्को समस्या आयो हो।
बहुनियमन, अर्को सबस्ट्यान्डर्ड नियमन,
अब अर्को उसले चाहिँ के गर्न सकिन्छ भने आफ्नो उसलाई एउटा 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 सीमित पालिकालाई एउटा कुनै आफूभित्र काम गर्ने सङ्घ संस्थाको निगरानी उसले गरोस्, तर ऊ वित्तीय रूपमा स्वस्थ छ कि छैन त्यो कुरा हेर्ने चाहिँ एउटा स्ट्रङ निकाय चाहिँ छुट्टै हुनपर्छ क्या। यो अहिले चाहिँ जुन अहिले चाहिँ पालिकाले हेर्ने कि प्रदेशले हेर्ने कि विभागले हेर्ने कि अनि प्राधिकरणले हेर्ने कि, यो चाहिँ एकदमै कन्फ्युजन छ नि। यो कन्फ्युजन पनि एउटा बेथितिको कारण हो होइन, बेथितिको कारण। अर्को के भन्यो भने सहकारीको तपाईँको बेथिति आउनुको कुरामा के छ भने सहकारीको 7 सिद्धान्त भन्छ। 7 सिद्धान्तमध्ये एउटा सिद्धान्तले के भन्छ भने स्वायत्तता र स्वतन्त्रता भन्छ। यो शब्दको अपव्याख्या भएको छ क्या होइन। कसरी अपव्याख्या भएको छ भने जुन बेलासम्म आफ्नो पहुँचमा छ, आफू जाँदा जान सकिएको छ, यो के गरे, यो किन गरे, यो नियम होइन, ऐन मानेन, ऊ माने, ऊ मानेन। जब समस्या आउन थाल्यो नि, कहाँ हुन्छ यो संस्था त स्वायत्त हो नि, यो त हामीले कन्ट्रोलै गर्ने होइन, यो त स्वतन्त्र हो भन्ने हिसाबले
राज्यले हस्तक्षेप गर्यो।
गर्यो हस्त। अनि यसमा चाहिँ अभियानको पनि कुरा छ। राष्ट्रले अलिकति आफ्नो संस्थालाई अलिक ठुल्ठुलो नेताहरूको संस्थामा गएर विभाग गएर हेऱ्यो भने किन हस्तक्षेप गरे, हाम्रो त स्वायत्त संस्था हो नि भन्ने कुरा। जबकि तपाईँको यो संस्थालाई स्वायत्त राख्ने कि नराख्ने कि भन्ने कुरामा चाहिँ यो सहकारीको केन्द्रीय संस्था क्या ओकु भन्छ, विश्व ऋण परिषद भन्छ, बचत ऋण हेर्ने, अनि सहकारी भन्छ, आइसिए भन्छ, इन्टरनेसनल कोअपरेटिभ एलायन्स भन्छ, अन्तर्राष्ट्रिय सहकारी महासङ्घ त्यो भन्छ होइन।
ब्रसेल्स
त्यसले के भनेको थियो भने स्वायत्त र स्वतन्त्र भने त्यति बेला मात्रै सम्भव हुन्छ जति बेला चाहिँ त्यसको फङ्सन चाहिँ एकदम राम्रो अटोमेटिक हुन्छ क्या। जबकि हाम्रो संस्थाहरू एकदम कमजोर अवस्थामा छ। यस्तो अवस्था संस्थाहरू सञ्चालकहरूको क्षमता छैन, हाम्रो प्रणाली दह्रो छैन, हाम्रो चाहिँ हाम्रो सूचना प्रणाली राम्रो छैन, हामीले चाहिँ त्यो सूचना एकदम पारदर्शी रूपले हेर्न सकेका छैन। यस्तो बेलामा स्वायत्त र स्वतन्त्र भनेर अहिले सहकारी संस्थाहरू स्वायत्त हुन्, स्वतन्त्र हुन्, उनका निर्णय गर्ने अधिकार उनले गर्छन्, हामीले यसलाई छुन हुँदैन भनेर जुन जुन हिसाबले राज्य पन्छिन खोजिरहेको देखिन्छ त्यो चाहिँ गर्नु हुँदैन। त्यो कुरा पनि अब हाम्रो एउटा व्यथितिभित्र त्यो देखियो र त्यो चाहिँ अब हामीले त्यसलाई चिरेर बहुनियामकलाई के गर्ने अनि यसको स्वतन्त्र स्वायत्त भन्ने कुरालाई कुन ढङ्गबाट हेर्ने, यो कुराहरूलाई पनि हामीले अबको रणनीतिमा चिरफार गरेर लानुपर्ने हुन्छ होइन। अब यो चिरफार नभइकन चाहिँ फाइल चाहिँ मैले भन्दै थिएँ, विभागमा भएको फाइल चाहिँ पालिका पालिका पठाइयो नि। रमाइलो कुरा चाहिँ यहीँ काठमाडौँको खाल्टोभित्रको पालिकाभित्रको पनि, अब मैले नाम लिइनँ, काठमाडौँ खाल्टोभित्र पनि बुझ्नुहोस्, अब बनेपालाई लिनु नलिने तपाईँ आफै विचार गर्नु। भक्तपुर छ, ललितपुर छ, काठमाडौँ छ होइन, अथवा बनेपा नि होला, मैले नाम त भनिनँ। त्यहाँ अहिलेसम्म यो फाइल गएको छ नि, यो फाइल चाहिँ पालिकाले खोलेर हेरे छैन।
अझै
अझै कति कति सालमा गएको? 75 सालमा। अहिले हामी कुरा गर्दा 83 सालमा।
83
जब फाइलै खोलिँदैन भने, काठमाडौँ उपत्यकाभित्रको पालिकाले फाइल खोल्दैन भने अरू अरू दूर दूर दराजको पालिकाहरूको अवस्था के होला? अनि त्यो संस्था चलेको छ छैन कसले हेर्ने? जबकि हामी यहाँ बसेका छौँ, ऐन पल्टा छौँ, यो त पालिकाको नियमन क्षेत्रभित्र भनेका छौँ क्या होइन, त्यो हिसाबमा छ। भनेपछि यो किसिमको चाहिँ व्यथितिहरू चाहिँ हामीले पायौँ। यो कहाँ पायौँ त भन्दा यो नियमनकारी राज्यको प्रणालीभित्र पाएको व्यथिति हो। अब दोस्रो व्यथितिमा जाउँ। अब संस्थाको दोस्रो व्यथिति कुरा गर्दाखेरि अब यो बचत तथा ऋणको कुरा गर्ने, वित्तीय कुरा गर्दाखेरि चाहिँ नेपाल राष्ट्र ब्याङ्क पनि नजाँदिदो किसिमले यसमा दायित्वभित्र पर्छ। हामीले कहिले के पाइरहेछौँ भने नेपाल राष्ट्र ब्याङ्कले हेर्ने होइन हो, हामी बुझ्छौँ कि नेपाल राष्ट्र ब्याङ्कले हेर्ने ABCD हो, त्यो जसले पनि भन्छ क वर्गको ब्याङ्क, ख वर्गको, ग वर्गको, घ वर्गको हो, त्यसमा 107वटा छ। अघि नै हामीले भन्यौँ उसले दर्ता दिएको नियमन गर्ने। तर यदि राज्य प्रणालीमा राष्ट्र ब्याङ्क ऐनले के भन्छ भने ब्याङ्किङ कारोबार गर्छ कसैले भने नेपाल राष्ट्र ब्याङ्कको स्वीकृति नलिकन गर्न पाइँदैन, स्पष्ट भयो। अब यो बचत तथा ऋणको काम गर्ने त ब्याङ्किङ काम हो होइन। त्यही भएर राष्ट्र ब्याङ्कले, तपाईँलाई म एउटा कुरा भन्छु, आर्थिक वर्ष 59-60 देखि मौद्रिक नीतिमा यो बचत तथा ऋण पनि ब्याङ्किङ काम हो, यसलाई चाहिँ नियमन गर्नुपर्छ। तर राष्ट्र ब्याङ्कले गर्न सक्दैन। यसलाई STI भन्यो, सेकेन्ड टायर इन्स्टिट्युसन, दोस्रो तहको नियमन निकायले यसको नियमन गर्नुपर्छ भनेर सहकारीको यो व्यथितिको सुरुवात त 55-56 सालदेखि आएको हो होइन। त्यति बेला आएपछि उसले चाहिँ मोनिटरिङ पोलिसीमा लेख्यो, हरेक हरेक 6-6 महिना मोनिटरिङ पोलिसीमा लेखेको कुरा कति प्रगति भयो त भन्दाखेरि अब त्यसको उसले के गर्यो, 59 60 60 61देखि 10 वर्षसम्म उसले सेकेन्ड टायर इन्स्टिट्युसन सहकारीको नियमन गर्नुपर्छ, STI चाहिन्छ, STI चाहिन्छ भन्ने। अब यहाँ नाम नलिउँ, अघि मैले 10वटा आयोग योभन्दा अगाडि सहकारी भएको समस्या नाम फरक फरक थिए, कोही बचतमा समस्या, बचत फिर्ताको समस्या, कोही सहकारीमा आएको नियमनको कुरा, कसैले के गरेर माननीय मन्त्रीज्यूदेखि लिएर राष्ट्र ब्याङ्कको गभर्नरसम्म बसेर आयोग बनेर आयोगमा बसेर त्यसको प्रतिवेदन दिए। त तिनै मान्छे राष्ट्र ब्याङ्कको गभर्नर आफू पहिला आयोगमा बसेर, मानौँ डेपुटी गभर्नर अथवा कुनै पोस्टमा हुँदाखेरि अथवा बाहिर विज्ञ हुँदाखेरि आफू आयोगमा बसेर जब आफू नै गभर्नर भइयो, आफू नै अर्थमन्त्री भयो भने त्यसलाई चाहिँ कार्यान्वयन गर्नु पर्दैन। अनि त्यो के सरकारको आयोगमा आएर बसेर बस्ने मान्छेले खालि प्रतिवेदन मात्रै दिएर हुने हो कि त्यो प्रतिवेदन अनुसार कार्यान्वयन गर्नुपर्छै पर्दैन भन्ने कुरा चाहिँ कमसेकम राष्ट्र ब्याङ्कले चाहिँ एउटा कुरा, उसलाई म धेरै दोष दिन्न, उसको नियमन क्षेत्रभित्र होइन, उसले लाइसेन्स दिएको होइन, तर यो वित्तीय प्रणालीमा चाहिँ सहकारीको पनि हामी भन्छौँ, सहकारीको चाहिँ अहिले के भन्छौँ भन्दा 14 खर्ब बचत भन्छौँ के। 14 खर्ब भनेको त 15-20%, जबकि वित्तीय प्रणालीमा 10-15 10-12% भन्दा मुनिको चाहिँ तलमाथि पऱ्यो भने अहिले नेपाल ग्रे सूची भन्छ नि, अब ग्रे लिस्ट भन्छ नि, ग्रेबाट व्हाइटमा कसरी जाने, बिग्रियो भने ब्ल्याकमा जाला होइन, त्यो त बर्बाद छ नि त।
ग्रे लिस्टमा
त्यसको यावत कारणहरू चाहिँ यो भित्र छ भन्ने कुरा पनि राष्ट्र ब्याङ्कलाई महसुस भइसकेको कुरा हो। उसले महसुस भएर मौद्रिक नीतिमा लेखिएको कुरा हो, तर कार्यान्वयन भएन क्या। यो प्राधिकरण जस्तो निकाय आजभन्दा 55-56 सालतिरै बनेर त्यति बेला थप दर्ता नगरिकन भएको संस्थाहरूको नियमन गरिदिएको भए, जति बेला यसको महसुस भयो नि यो सहकारीलाई छाडा छोड्नु हुन्न, यसलाई नियमनभित्र ल्याउनुपर्छ, यसलाई दोस्रो तहको एउटा बलियो निकायले यसलाई हेर्नुपर्छ भन्ने कुरा भयो, तर कार्यान्वयन भएन। त्यसले गर्दाखेरि पनि आजको यो स्थिति, हामीले यो भयावह स्थिति चाहिँ अहिले भोग्नु पर्यो।
जस्तो यो प्रतिवेदनमा अर्को महत्त्वपूर्ण कुरा यहाँले नियामक निकाय अथवा राज्य भन्नुभयो, सँगसँगै राजनीतिक दल अथवा राजनीतिले बिगारेको कुरा धेरै ठाउँमा इङ्गित गर्नुभएको छ यहाँहरूले।
दोस्रो हो
यही एसटिआई नबन्न दिन अथवा कस्तो बनाउने, आफ्नो फेभरको बनाउने, कस्ता मान्छे राख्ने, कस्तो प्रकृतिको संरचनागत ऊहरू गर्ने भन्ने कुरामा पनि राजनीतिक दलहरूको बहस पैरवी, गलत बहस पैरवी, अभियानकर्मीहरूको कारणले पनि यो लम्ब्याइ भएको र सहकारीमा बेथिति आउनुमा राजनीतिक दल र राजनीतिक प्रणालीलाई यहाँहरूले धेरै इङ्गित गर्नुभएको छ। यस विषयमा अलिकति बताइदिनुहोस्।
हो। अब मैले अघि नियामक निकायको कुरा गर्दा चाहिँ जस्तो सहकारीमा चाहिँ एउटा के हुनुपर्थ्यो भने मैले जहिले पनि के भन्ने गर्छु भने सीमा अनि बिमा र स्रोत, क्या तिनवटा कुरा चाहिँ स्पष्ट हुनु। सीमा भनेको कति बचत गर्ने त, सहकारीमा 1-1 करोड, 2-2 करोड, 5-5 करोड ल्याएर एफडी राख्ने संस्था हो। यहाँ त थोरै थोरै बचत गर्ने, अहिले नभएको बेला बचत गर्ने, भोलि चाहे बेला चलाउने, महिनामा 500 राख्ने कि 1000 राख्ने कि नियमित बचत गर्ने, बचतको बानी बसाल्ने, यसको उद्देश्य त्यस्तो छ क्या। जब ठुला ठुला यहाँ त हामीले अब हेर्दाखेरि 70 करोड, 20 करोड, 10 करोड ल्याएर थन्काउने ठाउँ होइन।
ठुला ठुला निक्षेप।
त्यो फेरि त्यो एउटा सीमा भएन, सीमा तोकिदिनु पर्थ्यो। अनि ऋण कति दिने त सहकारले, होइन? ऋण सहकारले दिने ऋण त एउटा साना साना व्यवसाय गर्न, होइन, अब 5 लाख, 10 लाख, 15 लाख लघु वित्तसम्म अथवा बढी गयो भने 40 लाखसम्म त्यस्तो दिने, त्यो पनि उसको व्यवसाय हेरेर दिने, त्यस्तो हुन पर्थ्यो। बचत गर्ने पनि सीमा भएन, ऋण दिने पनि सीमा भएन, त्यसको बचतको बिमा पनि भएन र बचत कहाँबाट आउँछ स्रोत पनि भएन। यति कुरा मात्रै नियमन गरिदिन सकेका भए पनि एउटा हुन्थ्यो। अब मैले तपाईँले सोधेको प्रश्नतिर जान्छु, एकदम राम्रो प्रश्न सोध्नु भएको छ। अब जहिले पनि सहकारी विभाग र तपाईँको अभियानको बिचमा खटपट। अब अभियान भनेको चाहिँ हामीले यो चाहिँ अब मैले नाम त कोट गरिनँ, यो अभियानमा कस्ता मान्छे जान्छन् रे त यो सङ्घहरूमा भन्दाखेरि चाहिँ चुनाव हारेका, ठाउँ नपाएका, अनि फेरि नेता चाहिँ हुनैपर्ने मान्छे चाहिँ कहीँ नपाएपछि अनि कहाँ जाने त भन्दाखेरि जिल्ला सङ्घ जाने, प्रदेशको सङ्घमा जाने, केन्द्रीय सङ्घमा जाने, महासङ्घमा जाने भन्ने कुरा चाहिँ बजारमा हल्ला छ। तपाईँको अस्ति भर्खर सहकारी राष्ट्रिय सहकारी ब्याङ्कको चुनाव भयो, त्यहाँ पनि के के भयो एकदम पत्रिका तपाईँहरूले लेख्नु भएको छ होइन। अब यो सङ्घ महासङ्घ भनेर चाहिँ प्रोफेसनल मान्छेहरू बसेर चलाउनु पर्थ्यो। तपाईँको अहिले कुरा गर्दाखेरि जस्तो अमुलको कुरा छ, अमुल भनेको चाहिँ केन्द्रीय सङ्घ रहेछ क्या। ऊ केन्द्रीय सङ्घ अहिले अमुल किन दह्रो भयो त भन्दाखेरि त्यहाँ राजनीतिक भाषण गर्ने ठाउँ होइन कि दूरदराजबाट दुध सङ्कलन गरेर ल्याएर अमुलको केन्द्रीय स्तरमा अमुल डेरी चलाएर चाहिँ त्यसको ब्रान्डलाई चाहिँ अन्तर्राष्ट्रियकरण गर्ने र त्यो अमुल भन्ने डेरीले के गर्ने त भन्दा पशुपालन गर्ने किसानहरूको लागि सबै कुराहरू व्यवस्था गरिदिने, भेटनेरी सर्भिस, पशु स्वास्थ्य, मार्केटिङ सब गर्ने। भनेपछि अब केन्द्रीय सङ्घले के भन्नु पर्यो भन्दाखेरि दुधको केन्द्रीय सङ्घले के भने तिमी भैँसी पाल, पैसा पनि मै दिन्छु, उपचार पनि मै गरिदिन्छु, म तिम्रो दुध पनि मै किनिदिन्छु, सब व्यवस्था म गर्छु, तिम्रो काम उत्पादन मात्रै गर्ने हो, कहाँ बजार सजार टेन्सन नलियो भनिदिया भए चाहिँ के हुन्थ्यो, किसानलाई ढुक्क हुन्थ्यो। तरकारीको केन्द्रीय सङ्घले त्यसै भन्नु पर्ने। यहाँ त के भने केन्द्रीय सङ्घको हामीले फाइलहरू हेऱ्यौँ, 18वटा केन्द्रीय सङ्घमध्ये तपाईँको 12वटा केन्द्रीय सङ्घको त सारा सभा अडिटै भएको छैन। उसलाई कतिवटा सदस्य छ, कतिवटा संस्था छ, म कतिवटाको प्रतिनिधित्व गर्छु त्यो पनि थाहा छैन। मैले सुपारी सङ्घ, म नामै भन्ने, सुपारी सङ्घसँग कुरा गरेँ, चिया सङ्घसँग कुरा गरेँ, त्यो तरकारी फलफुलसँग गरेँ होइन। बचत यो बहुउद्देश्यको सङ्घ पनि त्यस्तै छ अवस्था होइन, त्यस्तै भइरहेछ। एउटा दुइटा अब सङ्घहरू अलिअलि फाटाफुटी केन्द्रीय सङ्घहरू चलेको छ, त्यसले पनि आफ्नो उद्देश्य अनुसारको कामहरू चाहिँ त्यो सङ्घले गर्न सकेको छैन। अघि मैले भने त्यहाँ चाहिँ प्रोफेसनल मान्छे हुनुपर्थ्यो, सङ्घको बिजनेस प्लान हुनुपर्थ्यो, सङ्घले सदस्य संस्थालाई कसरी उत्थान गर्ने, सदस्य संस्था मार्फत त्यहाँ आबद्ध सदस्यहरूको आय आर्जन कसरी बढाउने, त्यसको समस्या कसरी समाधान गर्ने भन्ने अवस्थामा त्यो जानुपर्नेमा त्यो चाहिँ पोलिटिकलाइज भयो, राजनीतिकरण भयो होइन। अब सङ्घले के गर्नु पर्थ्यो भने जस्तो म एउटा उदाहरण, उसले चाहिँ यो नेपाल अधिराज्य भने मेरो जात मिल्ने संस्था कति छन् तीमध्ये सबैलाई आबद्ध गर्नु पर्थ्यो हो।
आबद्ध गरिसकेपछि त्यसले साधारण सभा गरेको छ कि छैन, त्यसको लेखा परीक्षण भएको छैन, त्यो संस्थाहरू कुन ठाउँमा कसरी चलिरहेछ भनेर एउटा जिम्मा, एउटा चाहिँ अभिभावकत्व भन्छ नि, त्यो लिइदिएर सबै प्रारम्भिक संस्थाहरूलाई आफूमा ल्याएर त्यो प्रारम्भिक संस्थाहरूसँग अलिकति फी लिए पनि त्यो फीभन्दा बढी उसलाई चाहिँ प्राविधिक सहयोग भइदिया भए त्यो सङ्घको औचित्यपूर्ण हुन्थ्यो क्या। अहिले सङ्घमा चाहिँ सदस्य बने नै हुने, नबने नै हुने, पैसा तिरे नै हुने, नतिरे नै हुने, जे जे गरे नै हुने, त्यहाँ त अर्को व्यथिति छ। तपाईँको कृषिमा 11,000 संस्था छ भने कृषि सङ्घमा कति छ त भन्दाखेरि हार्डली 4,000 सदस्य बन्ने होला। बचत सङ्घमा बचत तथा ऋणको काम गर्ने 12-13 हजार संस्था छ भने बचत कतिवटा सदस्य बनेको छ भने 3,000, 3,500, 4,000 भन्नु होला। बाँकीको के हो त? बाँकी के नबने नि हुने, त्यस्तो नै हुन्छ त। बन्न मन लाग्यो बन्ने, बन्न मन नपर्ने, यो त स्वायत्तता स्वतन्त्र भने चाहिँ जे गरी नै हुने भने जस्तो भयो क्या। एउटा अनुशासनभित्रको भने हो नि त त्यो त। भनेपछि सङ्घभित्र चाहिँ एउटा राजनीतिकरणको व्यथिति छ। सङ्घलाई आफ्नो प्रारम्भिक संस्था कति छन्, कहाँ छन्, कसरी चलाएका छन् त्यो थाहा छैन। र सङ्घको स्थापनाको औचित्य के हो त त्यो पनि प्रश्न छैन। नेपालमा भनियो भने हेर्नु 18 प्रकारको चाहिँ केन्द्रीय सङ्घ छ, 18 प्रकारका। तपाईँको महको छुट्टै, धानको छुट्टै, तोरीको छुट्टै, कफीको छुट्टै, चियाको छुट्टै, दुधको छुट्टै, होइन हो भने के फेरि कृषिको पनि छुट्टै चाहियो। यो ऐ भनेको कृषि हो कि होइन? हेर्नु कस्तो छ अवस्था। त्यो भएर हामीले यसमा के भन्दा जम्मा 3टा भए हुन्छ भन्दैछौँ कि सङ्घ 18 चाहिँ 3टा भए हुन्छ,
र अर्को यही सङ्घकै कुरामा आएँ, यहाँले एउटा महत्त्वपूर्ण यहाँ एउटा मैले हिजो समाचार पनि सम्प्रेषित गरेको थिएँ। यो जिल्ला र प्रदेश तहमा विषयगत सङ्घहरू चाहिएन, एउटा मात्र सङ्घ भए, सबै प्रकृतिका एउटा मात्र सङ्घ भए हुन्छ।
चाहिँदैन हो, हुन्छ हो, एकदम राम्रो
सङ्घहरू राजनीति गर्ने थलो मात्र भए, साँच्चीकै अभिभावकत्व ग्रहण गर्न सकेनन् उनीहरू, खालि भोट ब्याङ्कको रूपमा उनीहरूले लिए भन्ने कुरा हो।
हो, सही कुरा। तपाईँको कुरालाई सही भन्दै जस्तो जिल्लामा मैले के भने जिल्ला पनि किन चाहियो, मैले त के पनि भन्छु भने सुन्तला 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 गर्ने छ भने त्यो सुन्तलाको बेल्टमा भएको 8वटाको एउटा समन्वय समिति पालिका स्तरमा, 2टा पालिका स्तरमा बनाए नि भयो। त्यो भने त एउटा के भने वर्किङ टिम जस्तो क्या, के पर्यो हाल्यो भने गर्ने वर्किङ टिम जस्तो। अनि जिल्ला र प्रदेश तहमा पनि प्रदेश सरकारसँग सहकारीको लागि समन्वय गर्नु पऱ्यो नि, एउटा समन्वय समिति बनाइदिने क्या। अनि जिल्लामा एउटा समन्वय समिति बनायो। र केन्द्रीय सङ्घ यस्तो दह्रो होस् कि मैले अमुलको उदाहरण दिएँ नि, हरेक प्रारम्भिक संस्था पुग्ने हुन पऱ्यो। केन्द्रीय सङ्घ कति किसिमको हुनु पऱ्यो त भन्दाखेरि एउटा उत्पादनसँग सम्बन्धित क्या, जहाँ सहकारीलाई त हामीले के भनेका छौँ त भन्दा उत्पादनसँग जोड्नुपर्छ, रोजगारीसँग जोड्नुपर्छ, गरिबी निवारणसँग जोड्नुपर्छ भनेका छौँ नि। उत्पादनसँग सम्बन्धित एउटा हामीलाई केन्द्रीय सङ्घ चाहियो भने दुध, फलफुल, तरकारी के के उत्पादन गर्ने त्यो चाहियो। अर्को उपभोग होइन, बजारीकरण गर्नु पऱ्यो नि, उपभोगसँग सम्बन्धित पसल ससल भयो होइन, अब भनौँ अब उसको चाहिँ आफ्नो चाहिँ माटोहरू चाहिएला, सदस्यहरूलाई सहुलियत दरमा चिज दिनु पऱ्यो। एउटा उपभोग सम्बन्धी, एउटा उत्पादन सम्बन्धी, अर्को चाहिँ सेवा सम्बन्धी, सेवा वित्तीय सेवा होला, भोलि गएर चाहिँ हुनसक्छ अब हस्पिटल सदस्यहरूको लागि बिमा सेवा यस्तो पनि आउन सक्छ। अरू देशमा हेर्ने हो भने बिमा पनि सहकारीले गर्छ, बिमा सेवा, ब्याङ्किङ सेवा, त्यो सेवा छ, शिक्षा सेवा भनेपछि तिनवटा हेर्नुहोस् है।
शिक्षा
मैले के भन्दै सहकारीको प्रकारै यो आयोगले तिनवटा भने भयो भयो पुग्छ भन्दै 18वटा चाहिँदैन। र तिनवटा यस्तो हुनु पऱ्यो कि तिनवटा केन्द्रीय सङ्घ यस्तो दह्रो हुनु पऱ्यो कि उसले नेपाल अधिराज्यभरि आफ्नो क्षेत्रको चिजलाई कसरी चाहिँ कृषिमा काम गर्ने, उत्पादन काम गर्ने, मूल्य श्रृङ्खलामा काम गर्नु पऱ्यो होइन, भ्यालु चेनमा उत्पादनदेखि बजारीकरणसम्म उसले जिम्मा दिनु अनि प्राविधिक सहयोग दिनु पऱ्यो, उसले कृषि मन्त्रालयसँग मिलेर काम गर्नु पऱ्यो, उसँग त एउटा दक्ष टिम हुनु पऱ्यो होइन।
भ्यालु चेनमा
मोबिलाइजेसन काम कृषि मन्त्रालयले त अब टेक्निकल म्यान पावर दिने, मोबिलाइजेसन काम चाहिँ कसले गर्नु पर्छ? केन्द्रीय सङ्घले गर्छ। अनेको संविधानले अङ्गीकार गरेको क्षमतामूलक समाज अनि रूपान्तरण हुन्छ। यहाँ त अब भाषण मात्रै गरेर के को रूपान्तरण हुँदै हुँदैन। त्यो कुरा पनि हामीले अहिले तपाईँले भनेको दोस्रो एउटा नियामक निकायमै पनि हामीले व्यतिथि देख्यौँ। अर्को देख्यौँ कहाँ त भन्दाखेरि हाम्रो यो सङ्घ महासङ्घमा देख्यौँ, अभियान भन्छ त्यसलाई, त्यसमा देख्यौँ
यही सर एउटा जोड्नुपर्ने कुरा, सङ्घ महासङ्घमा राजनीति भयो, अभियान कर्मीहरू प्रोफेसनल भन्दा राजनीतिलाई चाहिँ एउटा माध्यम बनाउने व्यक्तिहरू भए भन्ने कुरामा उनीहरूलाई संरक्षण गर्ने माथिल्लो राजनीतिक दलका निकायहरूको झन् ठुलो भूमिका छ नि त।
हो। अब यस्तो भयो नि, अब तपाईँ नामै लिउँ न, राष्ट्रिय सहकारी महासङ्घ हो। मैले के देखेँ भने महासङ्घमा त अब त्योभन्दा ठुलो मान्छे कसरी अध्यक्ष, अरू खोज्ने, अब पहिला दीपक बास्कोटा मन्त्री, केशव बराल मन्त्री, अब उहाँहरूले चाहिँ आफूलाई एउटा प्रश्न चाहिँ के सोध्नुपर्छ भने यो अहिलेको व्यथितिको ओनरसिप उहाँले लिनु पऱ्यो क्या। म पनि त्यहाँ 8 वर्ष त बसेँ, मैले यस म यो बेथिति त मै हुँदा सुरु भएको हो नि, म हुँदै दर्ता भएको, म हुँदै चलेको संस्था यस्तो अवस्थामा पऱ्यो, म पनि जिम्मेवारीमा छु भन्ने कुरा चाहिँ उहाँले मनन गर्नु पऱ्यो क्या। अब यहाँ कुरा मैले किन भनेको त भन्दाखेरि तपाईँको अभियान छ नि, अभियानले चाहिँ अभियान नेतृत्व गर्ने मान्छेले चाहिँ कमसेकम सहकारीको चाहिँ इन्डिकेटरहरू बुझ्नु पऱ्यो क्या, होइन? त्यहाँको म एउटा संस्थाको अध्यक्ष बन्दैछु भने त्यो संस्था स्वस्थ हुनलाई मैले के के कुरा जान्नुपर्छ। खालि सङ्ख्या, यहाँ त के भयो भने सङ्ख्यामा मान्छेले खेले, सहकारी भनेको त यस्तो बनाइयो कि मान्छेले यस्तो भने यहाँ नराम्रो कुरा त हुँदै हुँदैन। सहकारी भने मिलेर गर्ने, एक्लै अर्कोलाई सहयोग गर्ने, समुदायमा बनेको यो त असलै असल चिज भयो, त्यसरी हुँदैन।
पवित्र मन्दिर भने
पवित्र मन्दिर जस्तो यहाँ त नराम्रो कुरा त हुँदै हुँदैन भनेर त्यस्तो कुरा पास पढाइयो क्या। अनि अङ्कमा हिसाब गरियो, यति यति सदस्य, म यति 1 करोड सदस्य नाग्यो, यति जिल्ला सङ्घ भयो, यति सङ्ख्यामा भयो, त्यो भित्र कतिको पैसा खेर गएका छन्, कस्तो अवस्था छ सहकारीको, त्यो कुराहरू चाहिँ त्यो नेतृत्वले चाहिँ त्यो जिम्मेवारी लिनुपर्छ होइन। हिजो थिएँ, म हिजो थिएँ, म हुँदा थिएन भने उम्किन पाउँदैन। बेथिति हिजै सुरु भएको थियो। बेथितिको सुरुवात 48 सालमा ऐन आएपछि सहकारी व्यापक रूपमा अगाडि बढ्यो। 52, 53, 54 सालदेखि बेथिति सुरु भएको छ होइन। त्यति बेलामै सानो सानो अवस्थामा गरिदिएको भए सायद आजको कुरा हुन्न थियो होला। तर अब हामीले आज अब हिजो गऱ्यो भने हिजोका कुरा सम्झेर बस्ने होइन, अब यो कमी कमजोरीलाई टेकेर अगाडि हामी बन्ने हो होइन। अनि अर्को कुरा मैले के भने भन्दाखेरि यो हामी यो कुरा गरिरहेको छौँ नि, हामी अब चाहिँ नियामक निकाय भन्यौँ होइन, हामीले चाहिँ अभियान भन्यौँ। अब अर्कोमा आउँदाखेरि त मेन त संस्था स्वयं पनि हो। तपाईँको अघि तपाईँले भन्नुभएको थियो संस्थाको एकदमै व्यवस्थापक एकदम असल छ, एकदम एकदम ऊ चाहिँ परिश्रमी छ, मेहनती छ, इमान्दारी छ, अनुशासित छ, सञ्चालक समिति त्यत्तिकै अनुशासित छ भने त्यो संस्था ठुलो होस् कि सानो होस् अझै पनि राम्रोसँग चलेको छ। तर त्यो इमान्दारिता कायम गरिराख्नको लागि एउटा चाहिँ कोड अफ कन्डक्ट भन्छ होइन, कोड अफ कन्डक्ट हुन पर्यो सञ्चालकको लागि। जस्तो यहाँ भनौँ न, जस्तो 49% सञ्चालक समितिहरूले 49% सञ्चालक समितिले ऋण खान पाउने, 51ले नपाउने भन्ने नियम आयो। तर 49%ले के गर्थे त भन्दा खान त 49%ले खाए, ऋण कति खाए त भन्दा 99% खाइदिए के। भनेपछि अब कहिले कहिले नियम हुँदा नि कहाँबाट पुवालो खोजेर हिँड्दा हिँड्दा क्या। त्यसो भए हुनाले यो संस्था सञ्चालन गर्ने पक्ष पनि त्यत्तिकै जरुरत छ क्या। सञ्चालक समिति, लेखा समिति, यो सब।
सञ्चालकहरू,
अनि सदस्यको त मैले अघि नै भनिसकेँ, त्यो पनि एउटा कुरा। अब यो तिनटैलाई बाँध्ने चाहिँ म तपाईँलाई एउटा सोध्नुभन्दा पहिले एउटा भने, अङ्ग्रेजीमा के भन्छ भने माइक्रो, मेसो र म्याक्रो भन्छ क्या। तपाईँको तल्लो ग्रासरुटमा काम गर्नेलाई, दूरदराजमा बसेर काम गर्ने, संस्था चलाउनेलाई भन्दो रहेछ तपाईँको माइक्रो। त्यो माइक्रो लेभल भनेको सञ्चालक, कर्मचारी, त्यो टिम एकदम राम्रो हुनु पर्यो। उनीहरू एउटा चाहिँ उनीहरूको लेखा प्रणाली पारदर्शी हुनु पर्यो, उसको नियमित साधारण सभा हुनु पर्यो, नियमित लेखा परीक्षण हुनु पर्यो, त्यो भित्र पनि एउटा चाहिँ चेक एन्ड कन्ट्रोलको वातावरण हुनु पर्यो। एउटा संस्था सञ्चालन गर्नको लागि हेर्नुहोस् है, अहिले यहाँ त आँखा चिम्लेर दर्ता गर्थ्यो। संस्था सञ्चालन गर्नको लागि एउटा योग्य मान्छेलाई कति तलब दिनुपर्छ, त्यसको लागि कत्रो साइजको संस्था चाहिन्छ, त्यति नभइकन संस्था दर्ता गर्नु हुँदैन। त्यति पुगेन भने दूरदराजमा अलिकति धेरै 8-10 वटा संस्था चाहिँ मर्ज गर्नुपर्छ भन्ने एउटा पाटो माइक्रो लेभलमा क्लियर हुन्छ।
त्यो आधारभूत तह पनि हो, फाउन्डेसन।
तह त्यो आधारभूत तह हो, त्यो भने फाउन्डेसन जग हो त्यो तह, त्यो तहमा कामै भएन अहिलेसम्म। दोस्रो तह गएर मेसो तह भन्छ, त्यो भनेको के हो त भन्दाखेरि त्यो संस्थाको सदस्यको पैसालाई चाहिँ सुरक्षित गर्ने, बिमा गराइदिने, उसले ऋण उठाउन सक्यो भने ऋण असुली न्यायाधिकरणमा कसरी जाने, त्यो भयो। अडिटर हेर्नुहोस् है, अडिटरले जो गरेको हिसाबको चाहिँ हामी वासलत भन्छौँ, सम्पत्ति र दायित्व जोड्दा मिल्दैन होइन, त्यस्तो अडिटरलाई कारवाही हुन परेन। अनि अडिटर के हुन्छ भन्दाखेरि त्यो संस्थाको चिनजानको मान्छेले अडिट गरेको हुन्छ, त्यो मिल्दैन। म अब यस्ता अडिटको व्यथिति कति छ कति छ, उसले अडिट गर्दाखेरि बरु 2-4 पैसा बढी खर्च लागोस्, कैफियत लेखेपछि अर्कोचोटि अडिट गर्दाखेरि पहिलाको कैफियत के भएको त्यसको छिनोफानो नभइकन अर्को छुन हुँदैन, म अडिटै गर्दिनँ भन्नुपर्ने हुन्छ। जब संस्थालाई त्यस्तो भइसकेपछि के हुन्छ, उसले बाध्य भएर पनि पहिलाको कैफियतहरू सुधार्छ नि, त्यो कुरा पनि मेसो लेभलमा। मेसो लेभलमा सफ्टवेयर हेर्नु, सफ्टवेयरमा त्यस्तै व्यथिति छ। काम नलाग्ने नलाग्ने भित्रभित्र ब्याजदर सच्याइदिने, मैले अध्यक्षले दिएको ऋणको चाहिँ 0% हालिदिने ब्याजदर हेर्नुहोस्, यस्ता व्यथिति भएको सफ्टवेयर चलिरहेको छ नेपालमा, त्यसको नियमन छैन, त्यो पनि मेसो लेभल। अनि तालिम सेवा प्रदायक, तालिम सेवा प्रदायक चाहिँ र होलसेल लेन्डरहरू छन् है यहाँ मेसोमा, मैले भन्नै पर्ने व्यथिति निकाल्ने। अब होलसेल दिने को छ त भन्दाखेरि साना किसान विकास लघु वित्त वित्तीय संस्था, फर्स्ट माइक्रो फाइनेन्स RSDC, राष्ट्रिय सहकारी ब्याङ्क, नेप्सकुन, यही हो नि 4-5 वटा। यिनले चाहिँ जब ऋण दिएछ भने, यिनले कुनै संस्था ऋण दिन्छ भने त्यो संस्था डुब्यो भने उसको जिम्मा हो कि होइन? ऋण दिनुभन्दा उसले त एउटा राम्रोसँग एसेसमेन्ट गर्नु पर्थ्यो नि। अब अहिले नेप्सकुनले दिएको संस्था डुब्यो भने नेप्सकुन जिम्मेवारी हो कि होइन? राष्ट्रिय सहकारी ब्याङ्कले दिएको संस्था डुब्यो भने ऊ जिम्मेवारी हो कि होइन? साना किसान ब्याङ्कले दिएको चाहिँ डुब्यो भने ऊ जिम्मेवारी हो कि होइन? त्यस कारण यो लेभल मेसो लेभल छ नि, हामी यो अर्थव्यवस्था अस्ति अर्थमन्त्रीले चाहिँ बजेट भाषण गर्दाखेरि मध्यम वर्ग भन्छ नि, यो चाहिँ सिस्टमको मध्यम वर्गीय हो। यो भाइब्रेन्ट भयो, यो बलियो भयो भने तल्लोलाई पनि तान्छ, माथिल्लोले खबरदारी गर्छ कि। हाम्रो यो मेसो लेभल, मैले भने अडिट, सफ्टवेयर, तालिम दिने होइन, लेन्डिङ, यो सबै कुराहरू चाहिँ मेसो लेभलमा पनि हाम्रो गडबड छ, त्यसले पनि व्यथिया।
लेन्डिङ,
अब म्याक्रो लेभलमा चाहिँ पोलिसी लेभल, हाम्रो राज्यलाई कतिवटा सहकारी चाहिने हो, सहकारीलाई कुन लेभलमा लाने हो, नियामक निकायलाई कसरी बलियो बनाउने हो, मोनिटरी पोलिसी कसरी ल्याउने हो, अर्थ मन्त्रालय बजेटमा के गर्ने हो, यो म्याक्रो लेभल होइन। सबै म्याक्रो लेभल पनि भाषण गरेर बस्यो क्या। म्याक्रो लेभल अर्थमन्त्री भाषण गर्ने, सहकारीले गर्छ, घर घरमा सहकारी भकारी के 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 भन्दै हुँदैन नि, भकारी कसरी भरिन्छ आइडिया ल्याउनु पऱ्यो नि होइन। त्यस कारण यो म्याक्रो, यो तिनवटा लेभलबाट जबसम्म कुरा मिलाइँदैन तबसम्म अहिलेको भएको व्यथिति छ नि यो पुरा हुँदैन। हामीले भन्छौँ संस्था सुध्रिने सञ्चालक मात्रै भन्ने, यो तिनटै लेभलमा। त्यो बेला हामी के भन्छौँ अङ्ग्रेजीमा के अरे सिस्टम, सिस्टेमिक एप्रोच, प्रणाली भन्छ। त्यो प्रणाली मैले भने अहिले तपाईँले भनेको अहिले दुई चारवटा संस्था राम्रो छ, राम्रो गर्ने राम्रै गर्ने भन्छ, आज राम्रो गर्ने ठाउँमा अर्को व्यवस्था डुबाइदिन्छ क्या। अनि प्रणालीले त्यसलाई इकोसिस्टमलाई चाहिँ बलियो भने इकोसिस्टमभित्र मैले भने माइक्रो, म्याक्रो र मेसो तिनटै लेभललाई हामीले गर्नु पर्यो, त्यसरी जानु पर्यो।
त्यो होल इकोसिस्टमले नै काम गर्नु पर्यो। मेसो। अब यो प्रतिवेदन तपाईँहरूले 3 महिनामा तयार गर्नुभयो, 275 कति लगभग छ जस्तो लाग्छ पृष्ठ।
हो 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 ठिक भन्नुभयो।
अनि समय लगभग अघिल्ला प्रतिवेदन समिति, छानबिन आयोग जे होस् त्यसमा चाहिँ समय थपिने अलिकति होइन एक्सटेन्ड गर्ने हुन्थ्यो पनि, यहाँहरूले 3 महिनैभित्र अध्ययन गरेर बुझाउनु भयो। यसो हेर्दाखेरि यहाँले सुरुमा इङ्गित पनि गर्नुभयो, अघिल्ला प्रतिवेदन सबै मैले आएर पढ्न थालेँ भन्नुभयो।
हो
यसले के देखायो भने लिट्रेचर रिभ्यू बढी भयो होइन, पुराना लिट्रेचर रिभ्यू बढी भयो, तर स्थलगत रूपमा, भौतिक रूपमा, समूहगत रूपमा, क्लस्टर वाइज रूपमा चाहिँ मिहिन ढङ्गले छानबिन, अध्ययन, विश्लेषण गरेर अझ यहाँहरूले खोतल्ने कुराहरू त्यो चाहिँ एक्सकाभेट गर्न नसकिएको कुरा हो कि?
हो
किनभने यहाँले त्यो प्रतिवेदनको काहीँ सुझाव कुनै निष्कर्षतिर पनि उल्लेख गर्नुभएको छ, समय सीमाको चापका कारण अथवा विस्तृत अध्ययनको कुराहरू गर्छ। त्यही भएर मैले सोध्न खोजेको यो प्रतिवेदन साँच्चीकै धरातलले यथार्थमा कतिको उभिएको छ, लिट्रेचर रिभ्यूमा मात्र आधारित हो, स्याम्पलिङ मेथड, किनभने कहिलेकाहीँ ऱ्यान्डम स्याम्पलिङ गर्दा स्याम्पलिङ मेथड गलत भयो भने रिजल्ट पनि गलत आउँछ। यो कुरालाई यहाँले प्रश्न पारिदिनु पर्यो।
सही कुरा होइन, प्रश्न एकदम राम्रो सोध्नुभयो। जस्तो अङ्ग्रेजीमा एउटा भनाइ छ, के भन्छ भने learn from others, you cannot live long to learn yourself भन्छ क्या। तिमीसँग यति आयु छैन कि सबै कुरा आफैबाट सिक्ने होइन, अर्काकोबाट सिक, अर्काकोबाट लियो भने चाहिँ हामीले पहिला के भने पहिलाका आयोगहरू कोही 6 महिने थिए, कोही 3 महिने थिए, कोही वर्ष दिनै छ भने तिनले महिनौ वर्षौँ लगाएर बनाएको आयोगले लिएको कुरा र अहिलेकोसँग कम्पेयर गर्दाखेरि त्यो सान्दर्भिक छ भने त त्योको लागि त हामी त्यहाँबाट पिकअप गरौँ न भनेर त्यहाँबाट लिट्रेचर रिभ्यू गऱ्यौँ। त्यो कुरा तपाईँले ठिक भन्नु। अनि त्यसलाई चाहिँ हामीले के गर्यौँ त त्यो सबै कुराहरू निकालिसकेपछि हामीले के गर्यौँ भने हामीले 5वटा ग्रुप बनायौँ क्या। 5वटा ग्रुपमा के बनायौँ, एउटा हामीले अहिले तपाईँले माइक्रो लेभलमा काम गर्ने संस्थाका अध्यक्ष, संस्थाका सञ्चालक, संस्थाका चाहिँ सिइओहरूलाई डाकेर छलफल गराएँ एक दिनभरि। ल भन अब पहिला यस्तो रहेछ, अहिले यो सहकारी के भइरहेछ, तपाईँहरू के विचार छ त भनेर हामीले उहाँहरूसँग एउटा भ्यू लियौँ। त्यसपछि हामीले दोस्रो कहाँ गयौँ त भन्दाखेरि यो संस्थालाई प्राविधिक सहयोग दिने विज्ञहरूसँग नि बस्यौँ छुट्टै होइन। दोस्रो, तेस्रो गएर हामीले नियामक निकायसँग एक दिन छुट्टै बस्यौँ। त्यसो अर्को हामीले के गर्यौँ त भन्दाखेरि यो फेरि अभियान अहिले नेतृत्ववर्ग छ नि, सङ्घ महासङ्घसँग पनि बस्यौँ। भने यो 4 कोणबाट हामीले एउटा गऱ्यौँ। अर्को कुरा सहकारीको स्टेक होल्डर कोही पनि छोडेनौँ क्या। हामी पालिका पनि गयौँ, हामी प्रदेश पनि गयौँ, हामी विभाग पनि गयौँ, हामी सहकारी मन्त्रालय पनि गयौँ, हामी राष्ट्र ब्याङ्क पनि गयौँ, हामी योजना आयोग पनि गयौँ र त्यो लेभलबाट तिमीहरूको चाहिँ सहकारीको लागि के के पोलिसी नीति छ र अब अहिलेको अवस्थामा यो समस्या किन आएको हो, यसको समाधान के हो, त्यो कुरा त्यहाँबाट नै खोतल्ने। भनेपछि मलाई तपाईँले सहकारी यो समस्या रहेछ, तिम्रो रिपोर्टमा छुटेछ नि भन्नुभयो थिएँ, म छुटे छैन भनेर तपाईँलाई च्यालेन्ज दिन्थेँ होइन। र मलाई लाग्छ यो कार्यान्वयन गर्ने हो भने, यहाँ हामीले भनेको सुझावहरू कार्यान्वयन गर्ने हो भने, भले यसो सरसरी हेर्दा 3 महिना यिनीहरूले कति डेप्थमा बुझे भनेपछि त मेरो त 35 वर्षको अनुभव छ नि त, त्यो त यहाँ त आयो त, 3 महिना मात्रै लेखा त होइन नि, मेरो यो बिचको चाहिँ आएको चाहिँ अनुभव
अघिल्ला प्रतिवेदनहरूको वर्षौँको जिस्ट पनि आयो।
चिज पनि आयो, मेरो आफ्नै अनुभव पनि आयो, अरू सदस्यको अनुभव पनि आयो, त्यसरी यो बनेको हो।
तर
र तपाईँलाई मैले एउटा प्रश्न के सोधिहालेँ भने, तपाईँले यो सहकारीको अहिलेको व्यथिति, अहिलेको समस्या समाधान गर्न यो गर्नु पर्थ्यो सर, तपाईँले यो चाहिँ छुटाउनु भएछ भनेको चाहिँ म त्यसलाई गर्छु। तर समग्रमा हामीले चाहिँ समग्र कुराहरू चाहिँ यति गर्न पायो भने, अहिले मैले तपाईँलाई भने 99 होला, 1-2% कुराहरू छुटछाट होला, त यो यहाँ भनेका कुराहरू कार्यान्वयनमा ल्याउने हो भने सहकारीको अहिले भएको 99% समस्या चाहिँ समाधान।
अभियानको कुरा आयो, राजनीतिको कुरा आयो, नियामक निकायलाई अझ बढी जिम्मेवार बनाउनु पर्ने र रेगुलेटर्सहरू इरेगुलरिटिजमा फँसेका कारणले धेरै समस्या आएको र कारवाहीको सिफारिस पनि यहाँहरूले गर्नुभएको छ। तर सदस्यहरूमा सचेतना, अघि भन्नुभयो नि सहकारी हो कि फाइनेन्स, मैले त फाइनेन्समा जम्मा गरेको छु भन्छन्। अहिले पनि गाउँ गाउँमा, यहीँ पनि धेरै ठाउँमा काठमाडौँ, ललितपुर, भक्तपुरका विभिन्न सहकारी संस्थाका सदस्य, आम सदस्य लेभलमा जानुभयो भने त्यो पासबुक देख्यो भने फाइनेन्स, यो फाइनेन्सले पैसा उठाउन आउँछ अथवा फाइनेन्सबाट ऋण लिन्छु भन्ने चलन छ।
हो हो,
सदस्यको लेभलमा सदस्य मार्फत भएका कमजोरीहरूको पाटो चाहिँ मैले अलिकति कम देखेँ र केस स्टडीका कुराहरू चाहिँ धेरै अलिकति कमी हो कि जस्तो लाग्यो।
हामीले एउटा चाहिँ के भनिदिएछौँ भने, हो केस त्यो त हो, केस स्टडी हामीले गएनौँ, ठिक भन्नुभयो, केस स्टडी चाहिँ छैन हजुरले ठिक भन्नुभयो। तर सुन्नु, तालिमको कुरा हामीले के भनिदिएछौँ भने यो सहकारी चलाउने ब्याङ्क चला जस्तै हो। हामीले के भनेका छौँ भने यदि पालिका स्तरको सानो संस्था चलाउने हो भने सञ्चालक समितिलाई एउटा कोर्स बनाएर 5 दिनको अनिवार्य तालिम बसेपछि मात्रै ऊ त्यो संस्था चलाउन योग्य हुन्छ। र सदस्यहरूलाई अनिवार्य रूपमा यो सहकारीमा राखेको पैसा के हुन्छ, वित्तीय साक्षरताको कुरा अघि भन्यो नि, त्यो कुरा नदिकन त्यो बनाएर मात्रै उसलाई सदस्य दिनुपर्छ। यदि संस्था ठुलो छ, अरबमा छ, ठुलो खाले हामीले सहकारीले के भने 3टा भाग लगाइदियौँ, साना, मझौला र ठुला। 25 करोडभन्दा सानो साना, कारोबारको आधार, त्यो भूगोल भनेर के अर्थै अलि भेग हुन्छ भने कारोबार।
कारोबारको आधारमा भन्नुभएको छ यहाँहरूले, कारोबार।
25भन्दा मुनि साना, सानाको सञ्चालक समिति 5 दिन अनिवार्य तालिम लिनु पर्यो कसरी संस्था चलाउने भनेर। ठुलाले, मझौलाले 10, ठुलाले चाहिँ अब हेरेर महिना दिनसम्मको तालिम चाहिँ वित्तीय विश्लेषण कसरी गर्ने, प्रतिवेदन कसरी तयार गर्ने, अरू सफ्टवेयरहरू कसरी राख्ने, यो कुराहरू भनेपछि अहिले
र त्यो यहाँहरूले नियमनको कुरा पनि तिनटैमा त्यसलाई डाइभर्सिफाई गर्नुभएको छ होइन?
त्यो नियमन पनि पालिकालाई हो, ठिक
जस्तो सबभन्दा ठुलाहरूलाई चाहिँ प्राधिकरणसँग अनिवार्य रूपमा राष्ट्र ब्याङ्क जानुपर्छ भन्नुभएको छ,
जानुपर्छ भनिदिएको छ, हो त्यसरी भनिदिएको छ। किनभने उसलाई त्यो राष्ट्र ब्याङ्कसँग त्यत्रो अनुभव छ नि ठुलालाई हो।
प्राविधिक दक्षता पनि छ,
अनि यो प्राधिकरणको अफिस सातै प्रदेशमा हुनुपर्छ, उसलाई सफ्टवेयर कर्मचारीको हिसाबले उसलाई सशक्ति गर्नुपर्छ, त्यो पनि गरिदिएको छ। र अनि विभागको काम चाहिँ बढी यो राष्ट्रिय सहकारी तालिम अनुसन्धान केन्द्रले चाहिँ सहकारीको त्यसले चाहिँ अनिवार्य रूपमा तालिम लिने चाहिँ मेकानिजम आउटसोर्सिङ गरेर हुन्छ कि के गरेर हुन्छ कि सञ्चालक समितिले, लेखा समितिले, लेखा समितिको संयोजक भनेको छ, लेखै हेर्न आउँदैन, अनि कसरी नियमन हुन्छ,
आन्तरिक नियन्त्रण प्रणाली कमजोर भयो।
कमजोर भयो हो। त्यो कुराहरू पनि हामीले चाहिँ यसमा हालेका छौँ।
र विभागको औचित्यको बारेमा पनि प्रश्न उठाउनु भएको छ नि यहाँहरूले,
विभागको औचित्य भन्नाले अब विभागलाई अब करिब करिब यो खारेजै गर्दै पनि गर्न त अब मैले अहिले नभन्नु ठ्याक्कै त्यही भाषा चाहिँ, तर विभागको चाहिँ अब के धेरै जसो सहकारीहरू बचत ऋणका छन्, त्यो 90% जति प्राधिकरणमा गइहाल्यो, बाँकी 10% हो।
खारेजै गर्नुपर्छ भने।
त्यो 10% प्रदेश र पालिकामा रहेछ भने सिद्धियो, सिद्धिएपछि अरू भन्नै परेन। अहिले चाहिँ विभागले अलिकति प्रमोसनल कामहरू अब अहिलेको यो कुराहरू गर्दै गरेर अहिले बिस्तारै अहिले चाहिँ सङ्क्रमणकालीन कुरा भनौँ, भोलि औचित्य छैन भने त राखिरहनु परेन, मन्त्रालयको एउटा महाशाखाको रूपमा होइन राखेर गरे पनि भयो।
यसको सिनोप्सिस एउटा इन अ नटसेल भन्छ नि, छोटकरीमा चाहिँ के हो त सहकारीको बेथिति साँच्चीकै डरलाग्दो? यहाँहरूले एउटा त्यो लापरवाहीसँग अर्को पनि एउटा त्यो विशेषण जोड्नु भएको छ, ठ्याक्कै त्यो शब्दको प्रयोगले पनि कहिलेकाहीँ एकदमै महत्त्व राख्दछ। गम्भीर लापरवाही भन्नुभएको छ, अगाडि गम्भीर लापरवाही यहाँ शब्द नै छ, मलाई पढ्न मन लाग्यो।
गम्भीर भनेको छौँ।
सहकारी संस्था दर्ता, कार्यक्षेत्र विस्तार, सेवा केन्द्र तथा शाखा थप गर्ने जस्ता निर्णयहरू गर्दा पर्याप्त अध्ययन, आवश्यकता विश्लेषण र मापदण्ड बिना स्वीकृत जस्ता गम्भीर लापरवाहीमा पनि गम्भीर विशेषण प्रयोग गर्नुभएको छ।
गम्भीर हो,
यसले के देखाउँछ? सहकारीको व्यथिति साह्रै ठुलो लेभलमा हो र यो म्यानेज गर्न पनि गाह्रो हुने, समय लाग्ने। यसले त सहकारी क्षेत्रप्रतिको साख जुन भन्छ नि, विश्वासलाई नै साँच्चीकै ठुलो धक्का दिएको जस्तो पो लाग्छ। के गर्ने, यो व्यथिति कन्ट्रोलेबल छ कि छैन?
होइन होइन, त्यस अब there is no problem without solution भन्छ, समस्या भएपछि समाधान त पक्का छ, त्यसरी सोच्नु पर्यो होइन। अब रमाइलो कुरा चाहिँ के भने थिति बसालेको ठाउँमा त बेथिति आउँछ, ब्याङ्कमा थिति बसालेर राख्यो बेथिति आयो। अब थिति नै नबसालेको ठाउँमा त के होला, अब तपाईँ आफै भन्नु न। त्यस्तो भए हुनाले समस्या त एकदमै जटिल छ होइन, जटिल छ, किनभने यो फेरि सङ्ख्या पनि धेरै भएर समस्या जटिल छ, विकरालै छ। फेरि को छ त यसमा भन्दाखेरि निम्न मध्यम वर्ग, निम्न वर्ग र मध्यम वर्ग मान्छेहरू माथिल्ला तहका नि छन्, सीमित छन्, आधारभूत लेभलका दूरदराजका गरिबहरूले यो के होला कसो होला भनेर खाइ नखाइ राखेको पैसाहरू छ क्या, त्यस्ता
आधारभूत लेभलका पनि छन् नि। हामीले के गर्यौँ भने वित्तीय पहुँच पुर्याउनु पर्छ, ब्याङ्क र सरकार नपुगेको ठाउँमा सहकारी पुग्नुपर्छ भनेर त्यो समुदायको जरा लेभलमा पुग्यो क्या हामी।
हो भनेर हो, एक्ज्याक्टली हो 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 हो। अब भनेपछि अब के गर्ने त भन्दाखेरि बेथिति त एकदमै कम्प्लेक्सै छ, यो 1 वर्ष 2 वर्षमा समाधानै हुँदैन, यसलाई 10 वर्ष रणनीतिक योजना चाहिन्छ। मैले 10 वर्ष मैले त्यसै हावा भरौँ भने त होइन, त्यो त्यति गाह्रो छ भन्नु खोजेँ। पहिलो चरण भनेको के गर्नु पऱ्यो त, डेटा कलेक्सनै हुनु पऱ्यो क्या। पालिका लेभलमा तपाईँलाई डेटा कस्तो रमाइलो छ भने अहिले फाइल खोलेन भने नि, अर्को हामीले अध्ययनको क्रममा पाएको कुरा कस्तो छ भने विभागबाट एउटा कर्मचारीलाई चाहिँ ल फलानु ठाउँमा जानु भनेर फाइलसहित उसको सरुवा भयो होइन, ऊ जान्न जान्न भन्दा सरुवा भएछ, राति उसले कता कता सोर्स फोर्स पनि लगाइरहेको थियो, होटेलमा बास बसेको ठाउँमै उसको अर्कै ठाउँमा सरुवा भएछ, त्यो फाइल चाहिँ त्यही होटेलमा छ अरे अहिले पनि। भनेपछि अब यो अहिलेसम्म कति वर्ष भयो, 8-9 वर्षमा त्यो फाइल कहाँ गयो होला? अब खोले छैन भनेपछि काठमाडौँ उपत्यकाभित्र फाइलै खोले छैन भनेपछि अब यो व्यथितिको तपाईँ आफै आकलन गर्नुहोस्। अब के गर्ने त भन्दाखेरि 33,000 दर्ता भएको नाम त छ नि, त्यसलाई चाहिँ अध्ययन गरेर कति चाहिँ बन्द अवस्थामा छन्, त्यसलाई कतिलाई कोल्याप्स लिक्विडेसन लाने, कतिलाई नजिकको संस्थासँग मर्ज गर्ने भनेपछि यसलाई पहिला त यसलाई चाहिँ अब नयाँ संस्था अहिले पनि तपाईँको संस्था दर्ता भइरहेछ। अस्ति हामी काठमाडौँ महानगरपालिकालाई भन्यौँ किन तपाईँहरूले यो यत्रो संस्था हुँदा हुँदै अर्को चाहिँ 109वटा संस्था किन दर्ता गरे, जवाफै छैन। अहिले पनि संस्था दर्ता भइरहेछ भने। तर हाम्रो अस्ति चाहिँ रामेश्वर खनालको आयोग बन्यो त्यत्रो उच्च के अरे उच्च स्तरीय आर्थिक सुधार के आयोग भन्ने बन्यो, त्यहाँ पनि त्यो सुझाव त जति पनि आउँछ तर कार्यान्वयनमा चाहिँ भएको छैन।
उच्चस्तरीय के आयोग भन्ने छ, आर्थिक सुधार आयोग, सुझाव आयोग।
त्यस कारण अब कार्यक्षेत्रको कुरा दर्ता, कार्यक्षेत्र, सेवा केन्द्र विस्तार यो सबै कुरा रोकौँ, भएको संस्थाको पहिला तथ्याङ्क लियौँ, तथ्याङ्क लिएर एउटा चाहिँ कुन ठाउँमा कतिवटा संस्था चाहिन्छ त्यसको म्यापिङ गरौँ, त्यसलाई अनि मर्ज गरौँ, लिक्विड गरौँ, भएको संस्थालाई तालिममा लैजाउँ। र अहिले पनि तपाईँले चाहिँ एउटा सिस्टमभित्र ल्यायौँ भने यो सहकारीको औचित्य चाहिँ समाप्त भएको छैन, तर यसलाई करेक्सन गर्न चाहिँ एक किसिमको चाहिँ कमिटमेन्ट, स्रोत, साधन, शक्ति सब चाहिन्छ, समय चाहिन्छ।
अब यहाँहरूले 3 महिना लगाएर यो 11औं भन्नुभयो नि, यो
11औं प्रतिवेदन
11औं प्रतिवेदन त तयार गर्नुभयो, सरकारलाई बुझाउनु भयो पनि, मन्त्रीको त्यही दिनको केही एउटा एक दुई स्टेटमेन्ट पनि आएको छ कार्यान्वयनमा गर्छौँ भन्ने कुरा।
हो।
हिजो मात्र संसदमा प्रधानमन्त्रीले सबै आयोगका प्रतिवेदनहरू, हरेक क्षेत्रका प्रतिवेदनहरूलाई एउटा समुच्च रूपमा कार्यान्वयनमा लाने कुरा प्रतिबद्ध छ सरकार भन्ने कुरा त आएको छ। तर हाम्रो विडम्बना के हो भने आयोग बन्छन्, समिति बन्छन्, छानबिन हुन्छ, केस स्टडी हुन्छ, एनालिसिस हुन्छ, यत्रो बुकलेट यहाँ हजुरले भने जस्तै यो बन्छ र बुझाइन्छ, त्यो कहाँ गएर तराजमा थन्किन्छ, त्यसपछि आफ्ना उद्देश्यहरूमा लागिन्छ। के लाग्छ यो प्रतिवेदन कार्यान्वयनमा जाला?
अब यस्तो हो, जस्तो सरकारको होइन, सरकारको प्रतिबद्धता कस्तो छ भने पहिलो कुरा त 100 बुँदेभित्र सहकारी एउटा पर्या छ होइन, देशमा 100 भन्दा बढी नै एजेन्डा छ नि, भनेपछि सहकारी चाहिँ 100 भित्र पर्यो होइन, 100 भित्र दुई हिसाबले पर्यो, एउटा त यो समस्याग्रस्तको पैसा फिर्ता दिने, बचतकर्ताको पैसा फिर्ता दिने।
सरकारबाट कस्तो प्रतिबद्धताहरू आएका छन्?
अब यो पैसा फिर्ता दिने कुरा पनि कतिवटालाई दिने क्या, यहाँ त 25-26वटा दिने, बाँकीलाई के गर्ने? पैसा फिर्ता दिनु भनेपछि अघि मैले भने नि 70% सहकारी डुबेको छ भने त 70%को पैसा फिर्ता दिनु पर्यो होला, समस्याग्रस्त घोषणा नभए पनि। त्यसो भए हुनाले यदि सरकारले, अहिलेको सरकार जुन हामी भनौँ युवाहरूको त्यहाँ प्रतिनिधित्व छ, एउटा चाहिँ होइन धेरै परिवर्तित समयको बेला छ।
परिवर्तित समयको होइन,
अब सहकारीको औचित्य अघि नै हामीले कुरा गऱ्यौँ भनेपछि सरकार साँच्चीकै सफल हुन चाहन्छ भने यो चाहिँ सरकारले प्रायोरिटीमा राखेर यो प्रतिवेदनलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ। यो प्रतिवेदन कार्यान्वयन भयो भने सहकारीको अरू मैले भनिनँ, यो प्रतिवेदन मात्रै अगाडिको 10वटा छोडिदिउँ, यो अहिलेको यो कार्यान्वयन भयो भने पहिलाको कुरा पनि आएको हुनाले तपाईँहरूको सहकारीको बेथितिहरू कन्ट्रोल हुँदै जान्छ, सहकारीहरू सिस्टममा चल्न थाल्छ। अनि समस्याहरू जब तपाईँको समस्या मान्छेले के भन्छ नि, पर डाँडामा चाहिँ चाँदीको घेरा देख्नुभयो, घाम उदाएको देख्नुभयो भने तर आशा आउँछ नि। तर 1-2 वर्षमा यसको चाहिँ कार्यान्वयन गर्न थाले आशाको किरणहरू आउँछ अनि मान्छेहरू फेरि जुर्मुराएर लाग्न सक्छ। अनि त्यो हिसाबले चाहिँ सरकारले आफ्नो आफ्नो उसमा सफल हुने हो भने सरकारले पनि यो कार्यान्वयन गर्नैपर्छ, यसको अरू विकल्पै छैन। सहकारीको समस्या समाधान नगरी हुन्न, यसलाई त्यत्तिकै व्यवस्था गर्न सकिँदैन। सहकारीको समस्यालाई व्यवस्था गर्नु भनेको हामी बिचको विश्वासै गुमाउनु हो क्या। तपाईँले कसैलाई विश्वास गरेर राख्नु दिएको पैसा डुब्नु हो नि त, अनि विश्वासै नहुनु भयो, आर्थिक प्रणाली नै सङ्कटमा पर्नु हो। त्यसो हुनाले यसलाई कार्यान्वयन गर्नैपर्छ। मैले मन्त्रीज्यूलाई नि भेटेको छु, उहाँले नि यसलाई कार्यान्वयन गर्नुपर्छ भन्नुभएको छ। मसँग यसको चाहिँ समरी जिस्ट माग्नु भएको छ, समरी माग्नु भएको छ र यसमा के के लेखिएको छ, कसरी जाने भनेर सोध्नु भएको छ पटक पटक पटक। त्यसो भए हुनाले म चाहिँ आशावादी छु, यो सरकारप्रति नै आशावादी छु, यो कार्यान्वयन हुनेप्रति नै आशावादी छु। र प्राधिकरण अहिले त फेरि के छ र, अहिले हामीले भनिरहँदाखेरि प्राधिकरण जन्मिसकेको छ, ऋण असुली न्यायाधिकरण जन्मिसकेको छ, सहकारीको पैसालाई बिमा गर्ने भन्ने कुरा चाहिँ त्यसको नीति नियममा चेन्ज हुने कुरा आइसकेको छ, कर्जना सूचना केन्द्र आबद्ध हुने कुरा भइसकेको छ।
कर्जा सूचना केन्द्रमा जोडिसकेछ।
भनेपछि त भन्छ नि गाईको बाछी जन्मिँदा थुन लिएर जन्मिन्छ भने थुन त आइसक्यो त, अब अलिकति बाछी हुर्काएर दुध पार्नु मात्रै पर्ने छ। यो हुन्छ, यो गर्नुपर्छ, यो नगरिकन हाम्रो अर्को विकल्प छैन।
तर सहकारी अभियान त सन्देहमा छ नि। तपाईँले दिएका सुझावहरू, तपाईँ भन्न भने मतलब यो आयोगले दिएका सुझावहरू चाहिँ अलिकति
अब अघि तपाईँले सोधिसक्नु भयो नि, अब यो भनेर नेतागिरी गर्ने, भाषण गर्ने, अब जिल्लामा एउटा मात्रै सङ्घ छ, जिल्लामा एउटा मात्रै सङ्घ राखे हुन्छ भनेपछि त्यहाँ आपत परिहाल्यो, प्रदेशमा एउटा मात्रै हुन्छ भनेपछि आपत पऱ्यो, 18वटा केन्द्रीय सङ्घलाई घटाएर 3टा बनाउँ भने आपत पऱ्यो, विमति राख्नै पऱ्यो नि।
कति कुरामा विमति छ नि त उहाँहरूको।
तर विमतिको पनि तर्कसङ्गत कुरा आउनु पऱ्यो, यो सङ्घ चाहिन्छ, यो कारण चाहिन्छ भन्नु पऱ्यो नि त, परेन। अनिको त्यो विमतिको अर्थ हो त।
हस्, समय र संवादको लागि धन्यवाद।
हस् हस् हस्, धन्यवाद, हस्।